यो अर्ग्यानिकको शब्दसँग यहाँनिर अलिकति के भयो भन्दा मेल खाइरहेको छैन के। अब अर्ग्यानिक कस्तोलाई भन्ने भन्दा अर्ग्यानिकको बडा गाह्रो विषय छ। तपाईँले माथिल्लो गरामा मल राख्नुभयो, त्यसको पानी झरेर तल्लो गरामा भयो भने त्यो अर्ग्यानिक भएन क्या। त्यसरी हेर्ने हो भने सुन्नुहोस् है, अब क्लियर हुनु पऱ्यो। अर्ग्यानिकै खान्छु भन्ने हो भने त्यो फरक बाटो भयो, तर तपाईँले रासायनिक मल राखेको चाहिँ बिरुवा बोट बिरुवालाई राख्नुभयो र घरको मल राख्नुभयो भने खाने तरिका एउटै हो, बोट बिरुवाले एउटै फर्ममा खान्छ। त्यस कारणले त्यो राख्दिनँ भन्न हुँदैन। तपाईँ क्लियर बुझ्नुहोस्। अब तपाईँलाई यहाँ सुरुवात यहीँबाट गर्छु मैले, यो मलबाट। तपाईँको चाहिँ के अरे घरको मल गाईबस्तुको मलमा बढी भयो भने 2% होला, मान्नौँ यो 2%, यो 1.5 होला, यो 0.5 होला, यस्तो पर्सेन्ट हुन्छ घरमा दिएको मलको मात्रा। अब भन्नु न तपाईँ हाम्रो चाहिँ के अरे बालबच्चालाई एउटा जुम्लिया बच्चा छन्, एउटालाई आधा पानी हालेको दुध खुवाउने, एउटालाई प्योर खुवाउनुहोस् त कस्तो हुन्छ। अनि अब यहाँ बुझ्नुहोस् के कुरा, मल हाल्नुभयो त्यो प्राङ्गारिक पदार्थ हो, त्यसले माटोलाई हल्का बनाउँछ, लामो समयसँग चिस्यान कायम गर्छ यो हाम्रो गाई भैँसीको मलले के। त्यस कारणले त्यो राम्रो पक्ष हो, त्यो प्राङ्गारिक पदार्थ हो। तर त्यसको अलावा हामीले यदि उत्पादन लिन छ, आशा गरे जस्तो उत्पादन लिन छ भनेदेखि त यी मलहरू त दिन पर्यो नि। तर खाने तरिका एउटै हो। तपाईँले घरको मल दिएर त्यो गोठे मल दिए पनि, प्राङ्गारिक मल दिए पनि, गौँडाला मल दिए पनि, रासायनिक मल दिए पनि बिरुवाले खाने एउटै फर्ममा खान्छ। त्यस कारणले त्यो कुरामा क्लियर हुन पर्यो क्या। मैले मल राख्दिनँ भन्न त भएन नि, ढोका थुनेर आफूभित्र बसेर खाए जस्तो भयो। एउटा क्लियर हुनु यसमा
सर, हामीले मल खाँदोमा साग लगाउँछौँ क्या,
लगाइन्छ हो,
त्यहाँ के को मल हालिन्छ त्यो नि?
हालिन्न सागमा, किनभने त्यहाँनिर मल खातै भएको हुनाले धेरै मल खात हुन्छ, चिस्यान कायम गर्छ, प्रशस्त मात्रामा चाहिँ त्यहाँ।
यसै हुन्छ।
भन्ने मानिन्छ।
अनि यस्तो छ हामीहरूको यो नाइट्रोजन फस्फोरस गऱ्यो भने किनभने माटाको जो हजुरको नष्ट गर्छ भनेर हामीले पहिलेदेखि त यो प्रयोग नगर्ने भएको हुँदा हामीले प्रयोग गर्ने।
सुन्नु न, होइन त्यो हुँदै होइन, त्यो कुनै हालत त समुचित मात्रामा मिलाउनु भयो भने त्यो चाहिँ बिग्रदैन माटो।
सर यसो गरौँ, यी कुरा धेरै जानुपर्ने छैन, आँधी खोले टाठा छन्,
टाठो भन्दा पनि यहाँ सुन्नुहोस् अब
हामीले नि धेरै कार्यक्रम गरिराखेका छौँ यहाँ। बुझ्नु भने सरलाई मैले थोरै सूचना गरेँ है।
हजुर,
अब अलिकति यो मसला अलिकतिरै जाऊँ।
मसलामै कुरो हो त नि, खेती त गर्नलाई त मल माटो त चाहियो नि, कस्तो चाहियो भन्ने प्रश्न त यसैबाट आउँछ नि त।
खाद्य तत्त्व भन्ने कुरा हो।
हो, खाद्य तत्त्व नै कुरामा माटो कस्तो हुनुपर्छ, अब कसरी मल दिने
ताउलाभरि मासु पकाइयो, यति नुन राखिएन भने त्यो मासुको स्वाद कस्तो हुन्छ? त्यो भनेको सूक्ष्म तत्त्व हो, सूक्ष्म खाद्य तत्त्व, त्यो नि हाम्रो जानकारी छ।
हो हो,
बुझ्नु भने कसैलाई खुर्सानी खान मन लाग्ला फेरि त्यहीँ माथि नुन मात्रै राखेर भयो, किरिक्क खुर्सानी टोकेपछि स्वाद अर्कै आउला, त्यो पनि छ। त्यसैले अब यो आँधी खोलामा हाम्रा किसान साथीहरू अब हामीले धेरै वर्ष काम गरेर अघि हाम्रो उपाध्यक्ष बहिनीले नि भनिसक्नुभयो। अब हामी एक हिसाबले अब म नि एउटा
होइन यहाँनिर कुरा के हो भने
भयो क्या सर, हजुरलाई म भन्दा त्यही अदुवा बाली पनि माथिल्लो घरमा यही मल नहाले पनि एकदम चाका फले बुझ्नुभयो त।
सबै ठाउँ माटो एकनास हुँदैन नि त।
होइन यो कुनै नाइट्रोजन यो फोस्फोरस यो पोटास केही नहाले पनि होइन, तल्लो घरमा त्यस्तो भएपछि त त्यो त यो हजुरले भनेको कुरो अलि
होइन सरको
होइन,
अल्टर भयो कि
कुरो नि एकदम सही हो,
यो कुरो त यस्तो हो नि, मल त अनिवार्य चाहियो नि, योसँग मात्रै कुरा रहँदैन क्या, तपाईँको रोग लाग्न सक्छ
होइन? त्यो अर्को घरमा त अटोमेटिक यत्तिकै त आएन होला पहिला
होइन, त्यो मात्रै कुरा होइन। सुन्नुहोस् है सुन्नुहोस्, त्यो गराएको माटो र तल्लो गराएको माटो फरक हुनसक्छ।
होइन त, त्यहाँ पनि एकदम राम्रो भयो चाका। अब हजुरको हेर्दा
अब मलाई अर्को विषय कुरो
सर त अब यो तालिम उहाँले नि अस्ति उहाँको अनुसार पढाउँ के अरे, अनि हामीले कुरो हाम्रो छैन।
माटो जाँच गर्नु हो,
माटो जाँचै गरेको
गरिएको छ नि,
के आयो त्यसको रिपोर्ट छ,
रिपोर्ट त अहिले छैन हामीहरूको त्यहाँ सरले हाम्रो
हाम्रो छ,
कति आएको थियो होला भनिदिनु।
बोलाएँ भन्दाखेरि
हाम्रो एकदम पिएचमान सही छ नि,
तपाईँको के थियो पिएच भन्नु त, कस्तो सही भनेको,
हाम्रो पिएचम्यान सही थियो, हाम्रो परीक्षण गरेर उ गरेको
सही भनेको कस्तो आयो त नि, थाहा हुनु पर्यो के
अम्लिया छ्यारिया नभएको आएको थियो कि
6.5।
हो। त्यो अम्लीय र क्षारीय भन्ने कुरा त बुझ्न पर्यो नि।
त्यो अम्लिया र छ्यारिया न
तपाईँको अम्लीय र क्षारीय भनेको त तपाईँको जिरो जिरो भन्ने एउटा बिन्दु हुन्छ, त्यो भनेको 7 हो। यता गएपछि चाहिँ तपाईँको यो 6 भयो, यता 5 भयो भने यो अम्लीय भयो, यता गयो भने क्षारीय भयो।
अब यो मध्ये कति पोइन्ट कति आएको थियो भनेर त्यहाँ लेखिदिया हुन्छ। सुन्नुहोस् है, माटो जाँचमा, माटो जाँचको कागजमा तपाईँको लेखिदिया हुन्छ है।
त्यो हामीले होइन हजुरले गर्न सक्नुहुन्छ भनेर लगाएको
सुन्नु न, अब सुन्नुहोस्, माटो जाँचको चाहिँ कागज ल्याउनुहोस्, म क्लियर भनिदिन्छु। छैन भने पनि यहाँ सुन्नुहोस्, किनभने तपाईँको उपल्लो गरामा माटो राम्रो थियो, तल्लो गरामा माटो अम्लीय नै हुनसक्छ, एउटा कुरा। दोस्रो कुरो के छ, अब यहाँ त्यसो त्यो कुरा आफ्नै कुरा मात्रै गऱ्यो भनेदेखि सफल भइँदैन क्या। प्राविधिक कुरा हो यो, मैले प्राविधिक कुरा गरेको छु। ठिक छ, हाम्रो चाहिँ के अरे उहाँ सरले चाहिँ सबै कुरा बुझ्नुभयो, तर अरूले नबुझ्न सक्नुहुन्छ नि त, हो कि होइन भन्नु त? अनि त्यसैले ठप्प गरेर हुन्छ? ल भन्नु त, म क्लियर भनिदिन्छु। तपाईँको माटोको कुरा एक मेन कुरा हो, सबभन्दा मुख्य कुरै माटो हो। माटै ठिक छैन भने तपाईँले के हुन्छ भन्नुहुन्छ भने अब पिएच 4.5 छ, अब मलाई क्लियर गरिदिन्छु, 4.5 पिएच छ, त्यो भनेको के हो भन्दा यो अम्लीय माटो हो, अम्लीय। अब यो भनेको के हो भन्दा धेरै अमिलो भयो माटो, त्यस्तोलाई के गरिन्छ नि भन्दा तपाईँले जतिसुकै मल हाल्नुहोस् क्या, तपाईँलाई हेरी यसरी हात बाँधेर यहाँ 84 व्यञ्जन खान दिए के हुन्छ?
खान
त्यही हो कुरा। तपाईँले भनेको कुरो यहाँ आयो क्या आएन?
त्यही हो, खान सकिए
सुन्नु न सुन्नु, यसरी हात बाँधेर तपाईँले त्यहाँ चाहिँ के अरे दिनु हो मल, तपाईँले मल खाँदै घौटाउनु हो, तर पनि बाली राम्रो हुँदैन। किन भन्दा माटो अम्लीय छ। किन त भन्दा त्यो बिरुवाले त्यहाँबाट लिने कुरा लिन सकेन क्या, माटो अम्लीय भएको कारणले। त्यस कारणले सबै ठाउँमा माटो जाँच्न पर्यो, त्यहाँको वस्तुस्थिति हेर्न पर्यो, त्यहाँको तपाईँ प्रशस्त मल भएको ठाउँ हुन्छ नि, त्यसमा हामीले के भन्छौँ भन्दा नाइट्रोजन, फस्फरस र पोटास पनि कम राख्नुहोस् भन्छौँ। त्यहाँ बालीको अवस्था हेरेर क्या, त्यो माटोको अवस्था हेरेर, सबै ठाउँ एकनास छैन नि त मल राख्ने तरिका।
छैन।
त्यसो भएर पहिला कुरा तपाईँले माटो जाँच्न पर्यो
त्यही भएर त मैले माटो कस्तो भनेर
हो। त्यस कारणले माटो तपाईँले भनेको एकदम राम्रो कुरा छ। माटो हामीले राम्रो माटो भनेको अम्लीय के अरे दोमट माटोलाई हामीले राम्रो खेतीपाती हुने मानिन्छ, दोमट माटो हुन पर्यो। अर्को दोमट बलौटे माटो हुन्छ। कसै कहाँ के हुन्छ हेर्नु त, रातो माटोमा प्राय के हुन्छ भन्नु अम्लीय हुन्छ माटो। त्यो जाँच नलए पनि बारीको रातो माटो प्राय अम्लीय हुन्छ। जस्तो यो चाहिँ भेगमा कहीँ कहीँ बढी ढाप छ नि, त्यस्तो ठाउँमा क्षारीय नै हुनसक्छ। क्षारीय भए त खेती नै हुँदैन। त्यसो भएर पहिला माटो नै राम्रो चाहियो होइन। माटो दोमट बलौटे माटो छ, दोमट माटो छ भने खेती हुन्छ र त्यो चाहिँ हुन्छ। त्यसपछि अम्लीय माटोलाई चाहिँ राम्रो ठाउँमा ल्याउनलाई के गर्ने त? जस्तो अम्लीय माटो छ भनेर तपाईँलाई डक्टरले लेखेर दियो, अथवा तपाईँ चेक गरेर जानुभयो, डक्टरले तपाईँको चाहिँ भिटामिन डी कम छ भनेर दियो, भिटामिनको ट्याब्लेट दिन्छ है। त्यस्तै यहाँ पनि माटो अम्लीय भयो भनेदेखि कृषि चुन राख्नु पर्यो भनेर त्यहाँ लेखिदिया हुन्छ। कृषि चुन,
कति रोपनी कति राख्ने भनेर लेख्छ।
कृषि चुन कति हो पनि कति राख्ने हो भनेर दिन्छ त्यहाँ। अनि तपाईँले प्राङ्गारिक पदार्थ मल कति राख्ने, कति डोको राख्ने, कति केजी राख्ने भनेर दिन्छ त्यहाँ। कुन बालीलाई कति केजी राख्ने भनेर दिन्छ त्यहाँ। धेरै कुरोको मेसेज छ क्या त्यो माटो जाँचको रिपोर्टमा। त्यसो भएर मैले रिपोर्ट ल्याउनु भयो भनेको अर्थ त्यो है।
मल तथा
बुझ्नुभयो यो कुरा?
होइन। अघि नै हजुरले भन्थ्यो यसको लागि भाँसिएर जाने भने 6-7 दिन लाग्छ, यसको लागि अब विस्तृत रूपमा त त्यही हो।
हो होइन, ती विस्तृत हेर्दा सुन्नुहोस् है। अब माटोमा अब मल राख्ने नराख्ने भन्ने कुरामा यहाँ आउँछु क्या म। तपाईँले राखेको छैन भनेपछि त प्रसङ्ग आयो नि त। अघि मैले कुरा गरिसकेँ। एनपिके भनेको यहाँ लेखेँ है त। एन भनेको पिके। जस्तो हामीले के गर्छौँ, नेपालीको मुख्य खाना के हो? हाम्रो खाना दाल भात तरकारी। ल हेर्नुहोस् यहाँ दाल भात यो तरकारी हो के। अब यसरी बुझ्न पर्यो, हाम्रो मुख्य खाना दाल भात तरकारी हो भने यो पनि नभई हुँदैन के बिरुवालाई। एनपिके नभई हुँदै हुँदैन, अनिवार्य चाहियो। तर तपाईँहरूले दिएको मात्रा पुग्यो कि पुगेन, मलबाट दिएको
सुधारिएको मल भएपछि
होइन, कति मात्रामा पुग्यो, पुगेन भने थप त दिनु पर्यो नि। तपाईँ कहाँ 5 जना पाहुना आए, सधैँ 2 टक भात पकाउनुहुन्थ्यो भने त त्यही चामलले 2 टकले त पुग्दैन नि, थप्न पऱ्यो कि परेन त? अनि हामीले यो थप्न पर्यो कि परेन? कुरा त्यो प्रसङ्ग हो के जाने सम्बन्ध नि। अब मलाई भनिदिनुहोस्, यान भनेको नाइट्रोजन भयो, तपाईँ मलको बोरा त किनेर लानुभयो, त्यो नाइट्रोजनको मलको बोरामा चाहिँ त्यो के लेखेको छ हेर्नु भयो,
युरिया कति पर्सेन्ट हुन्छ भन्ने लेखेको छ नि।
तपाईँहरू हेर्नुभयो बोरा, अरूले उहाँले त हेर्नुभयो, अब सरलाई त थाहा छ, एनजिओ चलाउनु भएको सबै थाहा छ, यस्ता तालिम कति चलाउनु भयो कति चलाउनु भयो, हामी पनि उहाँको तालिममा गएर चलाइयो, हेर्नुभयो।
हेरिहाल्नु,
तपाईँहरूसँगको प्रश्न हो कि यो? अब यहाँनिर कुरा छ के कति बुझ्नुभयो भन्ने कुरा त यहीँ आउँछ नि। अनि
फालेकै थिएन, नफालेको भएर त्यत्रो भएको।
सुन्नु सुन्नु, अब यो चाहिँ के अरे यसलाई के भनिन्छ भन्दा फोस्फरस भनेको गेडा मल डिएपी, डिएपी मल जुन छ अहिले बजारमा, डिएपी कृषक डिएपी भनेर आउँछ बजारमा, त्यो बोरा हेर्नुभयो नाइट्रोजनमा त के अरे युरिया मल प्रायले यसो धान अलिक पहेँलो भएर राख्ने चलन छ क्या, त्यसो भएर त्यसमा हेर्नुभयो कि भन्ने कुरो भयो, हेर्नुभयो ल ठिक छ, यसमा केही हेर्नुभयो
बोरा हेरी त्यो के त्यहाँ लाने कि अब कहाँ
हेर्नुभयो होइन भन्न खोजेको, किनभने हामी नै अनभिज्ञ छौँ क्या किसानहरू, यसमा पनि हेर्नुभयो होइन। तर एउटा के छ त भन्दा तपाईँको यस्तो बोरा हुन्छ, यसमा त तपाईँहरू जानकार हुनु पऱ्यो कि मल कस्तो हो भन्ने त थाहा पाउनु पऱ्यो नि, मलै राख्नुहुन्छ भने हो कि परेन। जस्तो यहाँ के लेखिदिन्छ भन्दा कृषक डिएपी लेख्छ, कृषक डिएपी भनेर लेख्छ, यहाँ के लेख्छ एनपिके लेख्छ, 18 46, यहाँ 0 18 46 0 लेख्छ। बुझ्नुभयो के लेखेको र त यो भनेको नाइट्रोजन 18% छ, नाइट्रोजन 18% छ, फोस्फरस 46% छ भने 0 लेख्यो उतापट्टि, म्युरेट अफ पोटास छैन है भनेको।
18 0 लेखे।
अब त्यही भएर हामीले त्यो कुरा बुझ्नु पऱ्यो नि। त्यसो भएर नाइट्रोजन मोल भन्नु र युरिया भनेको चाहिँ नाइट्रोजन मोल युरियामा हुन्छ। त्यो युरिया भनेको छुट्टै 46% हुन्छ, फेरि यस्तै बोरामा 46 लेखिदिया हुन्छ, 46 00 लेखिदिन्छ, 46% युरिया छ, नाइट्रोजन मोल छ, तर अरू छैन है भन्छ। त्यो चाहिँ के अरे यो मोलमा भने डिएपीमा दुइटै मोल छ, नाइट्रोजन पनि छ फोस्फरस पनि छ, तर घटी बढी छ, त्यसरी लेखेको छ। 18% र 46% छ भनेर लेखा।
के नाइट्रोजन फस्फोरस भनेर लेखेको छैन होइन सर, बोरामा त्यति नम्बर मात्रै लेख।
एनपिके लेखेको यसरी एन यो डिएपी लेखेको छ अनि एनपिके लेखिदिन्छ, त्यसको मुनि मुनि सब लेखिदिन्छ।
ए
त्यो बोरा गएर हेर्नुभयो भने तपाईँहरू क्लियर हुन्छ, तर त्यो के लेखेको भन्ने बुझ्नु पर्यो मैले भन्नु खोजेको त्यति।
त्यो युरिया लेखेकाले हुँदैन।
अब त्यो लेखेको मोल हो भने सही मोल हो है, मैले यहाँनिर जोड्न खोजेको। अब यो मोल कृषक डिएपी भनेको शुद्ध मोल हो, यो चाहिँ डुप्लिकेट होइन भन्ने बुझ्नु पर्यो क्या। मोल त लानुहुन्छ, कस्तो मोल लानुहुन्छ भन्ने कुराको प्रसङ्ग आयो नि त। त्यसो भएर यो मोल यस्तो हो। अब अघि मैले भने अब मोलको कुरा भइसकेपछि दाल भात तरकारीको आयो नि त कुरा। अब तपाईँले यो दालै नखानी, यो भात र तरकारी मात्रै खाँदाखेरि नि गुजारा त चल्छ नि, तर सन्तुष्ट नहुन सक्ला नि, होइन र? अथवा दाल र तरकारी मात्रै खाएर पनि सन्तुष्ट हुँदैन हो, अथवा दाल भात मात्रै खाँदा नि के नभए नभए जस्तो हुन्छ।
यो त झन् हुँदै भएन बजारमा।
त्यस्तै अघि हाम्रो चाहिँ उहाँ सरले भने जस्तै गरेर कहिलेकाहीँ के हुन्छ त भन्दा सबैको एउटै बानी हुँदैन नि त, बाली बिरुवा नि त्यही हो। कसैलाई मजाले मासु र भात खान मन लाग्छ, अब कसैलाई मजाले त्यो गोलभेडाको चटनी टिउर राखेको टक्क चाट्न पाए मजा आउँछ हो नि। अब नुनै नराखिकन तरकारी खायो भने दिनभरि के नखाए के नखाए जस्तो हुन्छ, तर धेरै चाहिँदैन। नुन त थोरै चाहियो, तर
चाहियो।
नखाँदाखेरि अब कति गाह्रो हुन्छ नि त हामीलाई। त्यसो भएर अरू छन् माइक्रोन्युट्रियनहरू भनेका यी 16 तत्त्वमध्ये अरू छन्, तर थोरै थोरै मात्रामा चाहिन्छ। थोरै थोरै मात्रामा चाहिने भएको कहिलेकाहीँ रातो पात भएको देख्नुभयो छ कसै कहाँ?
देखियो
अहिले पनि छ, अहिले नि छ।
छ,
कहाँ छ त्यस्तो?
खेतमै हो नि,
ल्याउनु भएन कसैले उखेलेर? त्यो किन भयो भनेर सोध्नु भयो कहिल्यै? प्राविधिकलाई देखाउनु भयो?
भोलि ल्याउनु सर।
त्यो एउटा पनि रोग हो, समस्या हो, रातै हुन्छ। त्यो के हो त भन्दा जिङ्क भन्ने तत्त्व कम भएर हो।
खाद्य तत्त्वको कमी हो त्यो,
खाद्य तत्त्वको भन्दा जिङ्कै कम हो, जिङ्क कम।
त्यही त, त्यो त रोग त भएन नि।
अब जिङ्कको कमी भएको हो, यो रोग होइन। अब त्यो जिङ्क राख्नु भएन भने उत्पादनै कम हुन्छ।
त्यो धान मात्रै नभइकन यो अरूमा नि होला नि, मकैहरूमा यिनमा नि होला नि सर। त्यो
होइन, यो विशेष गरेर धानमा जिङ्क। तर यो जिङ्क किन लेखियो त भन्दा धानमा एक रोपनीमा 1 किलो जिङ्क राख्नै पर्छ। त्यो गर्नुभयो भने यो समस्या आउँदैन। मैले जोड्न खोजेको त्यहाँनिर हो के।
अब भनेको त्यही जिङ्क राख्नु भन्नु।
बाबुराम
ओ जिङ्क
उसको हेर त, ब्यानर
चाहिँ राख्नै पर्यो तपाईँहरूले, जिङ्क तत्त्व चाहिँ राख्नै पर्यो। त्यहाँ कुनै पनि विभिन्न नामले आएको हुन्छ बजारमा जिङ्क, तर त्यसमा के छ त पर्सेन्टेज हुन्छ। कुनैको 9% हुन्छ, कुनैको 12% हुन्छ, कुनै 25%का आउँछन्, कुनै बढीमा 35%सम्मको आउँछ बजारमा। तर त्यो तपाईँहरूले सकेसम्म बढी पर्सेन्ट भएको चाहिँ ल्याएर 1 केजी एक रोपनीको दरले छर्नुभयो भने यो राते रोग आउँदैन। कतिपयले राते रोग भन्ने चलन छ,
हामीले रातो लगायो भने त पोटासियम युरिया लगाएर
र युरिया राख्ने हुँदैन झन् त्यो लागेको बेलामा है, यो कुरा बुझ्नु होला। त्यो रोग लाग्यो भने झन् युरिया राख्नु हुँदैन, झन् रातो देखिन्छ। किन भन्दा हामीले आँखालाई चाहिँ त्यो युरियाले के गर्छ त भन्दा हर्लक्क हरियोपना ल्याउँछ र आँखाले देख्दाखेरि राम्रो देखिन्छ र हामीले युरिया चाहिँ के त्यो गर्छौँ। तर त्यसमा भएको के हो भन्दा जिङ्कको कमी हो। त्यस्तै
पानी खाना राखिदियो सबै।
अब सुन्नुहोस्, अघि यहाँ तरकारीको नि गर्नुभयो नि त, तरकारी अब काउली लगाउनुहुन्छ, उहाँले लगाउनुहुन्छ, उहाँहरूले काउली लगाउनुहुन्छ। काउलीमा पनि तपाईँहरूको चाहिँ अहिले त्यो बोरेक्स राख्ने गर्नु होइन, काउली लगाउँदाखेरि बोरेक्स भन्ने सेतो धुलो युरिया जस्तै
राखिन्छ राखिन्छ। बनाइराखेको छैन, जसैले व्यावसायिकले राख्नु भएको छ।
भाइले राख्नुभयो। काउली अलि व्यापक काउली गर्नेले त्यो राख्दाखेरि के छ त भन्दा तपाईँहरू कतिको चाहिँ महसुस गर्नुभयो, त्यो सुरुमै 1 चिम्टी प्रति बोट 3टा औँलाले जति आउँछ त्यति त्यो लगाउनुभन्दा पहिले बाटोमै मिलाउने राम्रो हो। अब सकिँदैन भने त एक रोपनीमा 1 केजी राम्रो खालको, त्यो पनि धेरै थरीको आउँछ बोरेक्स, त्यो बोरन तत्त्व हो, बुझ्नु। अनि बोरेक्स भनेर यो बोरन तत्त्व, यो 16 तत्त्व मध्येको एउटा बोरन।
धेरै चटकिलो राम्रो
फेरि यो बोरन भन्ने तत्त्व चाहिँ
खोक्रो हुँदैन।
लगाइसकेकालाई केही लगाउन हार
होइन, सुन्नु, त्यो लगाइसकेको लागि छ, त्यसको लागि पनि छ होइन। यो चाहिँ बोरन तत्त्व काउलीलाई अनिवार्य हो क्या। जस्तो धानमा समस्या आयो नि त्यस्तै काउलीलाई पनि त्यो जुन काउलीको चाहिँ के अरे फुलमा कालो कालो दाग लाग्ने, खैरो खैरो आउने भनेको यो कमी भएको हो क्या।
त्यो हुने अनि यसरी काट्दाखेरि त्यहाँ खोक्रो हुन्छ, त्यो नहुने होइन। अनि मुला फुट्ने त्यो हुन्न, मुलामा नि
अनि त्यस
मुला गाजर फुट्ने समस्या पनि यो बोरन कम भएर
बिरुवा बिरुवा कुहिने नि
कुहिने फरक कुरा विषय हो। त्यो कुहिने भनेको अर्कै हो। जस्तो ड्याम्पिङ अफहरू हुन्छ, त्यो विभिन्न फरक पाटो हो। तर यो बोरन कम भयो भनेदेखि त्यस्तो हुन्छ है।
त्यो बोरन माटीमा मोल्ने यसरी हालेर कि
माटोमा मल यसरी 1 चिम्टी प्रति बोटमा राखेर है। अब सक्नुहुन्न भने अथवा चाहिँ बालुवा अथवा माटो मिसाएर तपाईँको चाहिँ के अरे एक रोपनीमा माटोमै मिलाइदिनु भयो भने राम्रो हुन्छ।
अथवा पछि हाम्रो स्प्रे
तर त्यो के अरे मुला गाजरहरू फुट्ने समस्या पनि त्यसको कारण हो। त्यसो भएर यो के छ भन्दा तत्त्व नचाहिने होइन क्या, हामीले राख्दैनौँ भनेर पनि अब नहुने बेला भइसक्यो क्या। जस्तो भन्नु जस्तो आउँछ त्यस्तै खान्छु त नि ठिकै छ भन्नुहुन्छ भने त हाम्रो केही भएन, केही लागेन। तर अब व्यावसायिक रूपमा गर्छु, केही गर्नु उद्यमको रूपमा जान खोजेको छु भन्यो भनेदेखि त यो त राख्नु त पऱ्यो नि।
व्यावसायिक र उद्यमी हुने
त्यसो भएर हामीले यो प्रसङ्गलाई ल्याइयो, राख्न पर्ने रहेछ भन्ने कुरा त्यसरी बुझ्नुहोस् है। यो अब यो माटो चाहिँ जब चाहिँ राम्रो भयो भने नै बल्ल तपाईँको चाहिँ माटो ठिक छ।
रोपिसकेका कसरी राख्ने सर?
हजुर,
यो बोरेक्स क्या रोपिसकेका कसरी राख्ने?
रोपिसकेकोलाई बोरेक्स त्यो भन्ने राख्ने होइन, त्यो चाहिँ एउटा चाहिँ के अरे स्प्रे गर्ने हिसाबले आउँछ। तपाईँको म चाहिँ के अरे पोखराको हेम्जामा तरकारी बेल्ट हो त्यो, म धेरै लामो समय बसेँ त्यहाँ। त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ पहिला पनि राख्छन्, पछि पनि राख्छन्। अब विभिन्न नामले आउँछ त्यो। अब जस्तो पहिला त्यति बेला बोरोप्लेस भनेर आउँथ्यो, बोरेक्सको नामले बोरोप्लेस भनेर आउने। त्यो के छ त भन्दा त्यसले त त्यो सेतो हुन्छ के, काउलीको चाहिँ सफा देख्दैखेरि नखाने खामखाम बनाउँछ क्या।
सामानका पिरा जस्तो क्या रहर
किन भन्दा त्यो एउटा चाहिँ के व्यापारिक चाहिँ पोलिसी हो नि त। त्यस कारणले त्यो त गर्न पऱ्यो नि त, व्यवसाय गर्ने मान्छेले त राख्न पऱ्यो। फेरि त्यो कस्तो हो भन्दा तत्त्व हो के, विषादी होइन।
खाद्य त
हामीले बिख खाएका होइनौँ, त्यो खाद्य तत्त्व हो। जसरी तपाईँले दिएको मल जसरी खान्छ, गाईबस्तुको मल जसरी खान्छ त्यसरी खान्छ त्यो पनि। त्यस कारणले
पञ्चामृत क्या पूजाको प्रसाद बढी भयो भने
त्यो हिसाबले तपाईँहरूले त्यसरी क्लियर बुझ्नु होला, बुझ्नुभयो नि यो कुरा। त्यसो भएर यो नाइट्रोजन, फोस्फोरस र पोटास चाहिँ राख्नुपर्छ। र अब आयो यो बालीहरूमा हेर्नु न, अकबरे खुर्सानी होइन, अनि तरकारी छ। अब अहिले अकबरेको एकदम व्यावसायिकरण भइरहेछ, यो स्याङ्जामा पनि व्यावसायिक गरेको छ र तपाईँहरूको के छ, कतिमा बिक्री गरेको छ।
15 किसिमका स्वास्थ्य सम्बन्धी फाइदा
तर अहिले पोखरातिर 400 रुपियाँ किलोमा बिक्छ अकबरे खुर्सानी। अब गाउँघरतिर के अरे 100 रुपियाँ मानो बिक्री गर्ने गरेको छ है, त्यसरी भयो। तर त्यसलाई के छ भने अहिले यो जुन अकबरे खुर्सानीले पानी धेरै सहँदैन। एक नम्बर कुरा है, एकदम बुझ्नु पर्यो तपाईँहरूले, यो 1 घन्टा पानी जम्यो भने पनि त्यो ओइलायो
एक घन्टा होइन सर, 5 मिनट भन्नु न, 5
गइहाल्यो। रेगुलर त तपाईँले चाहिँ त्यो पानी परिरहेको नि, आकाशबाट पानी परिरहेछ, त्यही बेलामा चाहिँ त्यो जम्यो भने पनि त्यो जान्छ।
पानी जम्मा हुनु पऱ्यो एकदम
त्यसकारण निकासको एकदम राम्रो व्यवस्था गर्ने र चाहिँ त्यो चाहिँ ड्याङ बनाएर लगाउने।
गर्नु पऱ्यो।
र दोस्रो कुरा प्लास्टिक मल्चिङ यसको लागि अति उत्तम हो, अनिवार्य गर्यो भने
झार पनि नआउने।
तपाईँहरूको चाहिँ पहिल्यै चाहिने मात्रामा मल पहिल्यै राख्ने ड्याङमा र 1 मिटरको ड्याङ चौडाइको ड्याङ बनाउने। 1 मिटरको चौडाइको ड्याङ बनाइसकेपछि तपाईँहरूको चाहिँ यस्तो 1 मिटरको चौडाइको ड्याङ बनाएपछि यसरी ड्याङ बनाइसकेपछि यो छेउमा र यो छेउमा लगाउने, यसरी पाल पारेर सबै यो प्लास्टिकले छोपिसकेपछि यसरी यतापट्टि पनि 1 मिटरको 1 मिटरको फरकमा यसरी
त्यो पनि हो, नभए हामीले 1.5 फुटको बनाउनु पनि सक्छौँ क्या, 1.5 फुटको मात्रै बनाउने
त्यसरी चाहिँ तपाईँहरूले चाहिँ यसरी प्लास्टिक बिछ्याएर यही टेबल मानौँ न, यो छेउमा र यो छेउमा चाहिँ यसरी खुर्सानी यहाँ मात्रै छेडिदियो, त्यो खुर्सानी लगाउने ठाउँमा मल पहिल्यै पुर्याउने र त्यहाँ राख्ने।
हामीले
त्यसरी चाहिँ के अरे लगाउँदाखेरि चाहिँ अहिले धेरै ठाउँमा सफल भएको छ।
एउटा कुरा सोधौँ है सर, अकमारे कति किसिमका हुन्छन्?
अब धेरै हुन्छ। यो के छ भने क्रस भएर सुन्नुहोस् न कस्तो हो भने, अब यसको कुरा के हो भने क्रस
मुलो भएर मात्रै अकमारे हो कि
भेन्टे
पहिला पहिलाको हाम्रो बौसी खुर्सानी छ नि, त्यसैलाई क्रस गरेर बनाइएको हो है।
खुर्सानी भेन्टे
अनि यो के छ भने कहिलेकाहीँ के हुन्छ, लामो नै आउँछ के, जब क्रस हो नि कुनै अलि लामो नै हुन्छ अनि फल्छ,
डल्ला नफलिकन
लाम्चा लाम्चा नै हुन सक्छ।
अनि धेरै किसिमको आउँछ क्या अहिले। तर त्यो त्यसैबाट चाहिँ अलि अलि विकृति भएर आएको, अलि सुरुमै चाहिँ ल्याएर तपाईँको बिउ किनेर ल्याउनु भयो भने फेरि ठ्याक्कै तपाईँको त्यो अलिअलि पोरा परे जस्तो ओरिजिनल हो।
एउटा
पुरा परेको
हो त,
त्यसको त्यो खाँदाखेरि स्वाद पनि फरक हुन्छ,
हो नि, स्वादै फरक हुन्छ, स्वादै
बसन्त
त्यो फरकै अर्कै हुन्छ कि त्यो स्वाद, त्यो स्वादै अर्को हुन्छ।
छ नि।
तर सुरुमा तपाईँको ठ्याक्कै त्यो आउँछ। सुरुमा बजारबाट किनेर ल्याउनु भएको बिउको कतिपय त्यो क्रसमा अलिकति गडबड भयो।
मोटो पनि हुन्छ।
अनि फेरि के छ त भन्दा बालीमा त के त क्रस त हुन्छ नि त, त्यो हुँदाहुँदै के छ जस्तो मकैमा पनि विभिन्न रङका आउँछन् नि, त्यो क्रस हुँदै गएपछि अलि पुरानिएपछि विभिन्न खाले आउँछ क्या। त्यसो भएर सकेसम्म हरेक वर्ष चाहिँ बिउलाई चाहिँ नयाँ बिउ लाउने, अनि त्यसपछि घरैको बिउभन्दा अनि बिउलाई उपचार गरेर लगाउने। पहिले बिउ उपचार गर्नुभयो भने तपाईँको विभिन्न समस्याहरू कम हुन्छ। त्यो खुर्सानीमा पनि, त्यो अदुवामा पनि, त्यो भेसारमा पनि र
यो सर थोरै मैले जिज्ञासा राखेँ है, अब हामी सबैको तर्फबाट यो बिउ उपचार गर्ने हाम्रो स्थानीय तरिका केही छ?
अरू अरू बालीमा पनि। हजुर, अब स्थानीय तरिकाले कस्तो छ भन्नुहुन्छ भने ठ्याक्कै धानमा चाहिँ हामीले चाहिँ नुनले चाहिँ बिउ उपचार गरेर गरेका छौँ स्थानीयमा। अरू बालीलाई चाहिँ त्यति चाहिँ के अरे स्थानीयलाई चाहिँ यो नुनले धानको बिउलाई चाहिँ
कसरी सर?
हजुर, अनि त्यही भनौँ न, हामी त अब
नुनले उपचार गर्छौँ, त्यो चाहिँ एकदम राम्रो भएको छ। र त्यसको चाहिँ के अरे भोलि त्यहाँ गएर गाँज हाल्ने, तपाईँले त्यो गर्न सक्नुहुन्छ।
त्यो कति
अब अहिले त सिजन गयो, तपाईँको के
अर्को सिजनमा हुन्छ।
फेरि हुन्छ नि, भोलि फेरि हाम्रो प्लास्टिकको छ
छ त भन्दा मान्नुहोस् 10 लिटर जति चाहिँ त्यहाँ चाहिँ के अरे राखियो भने कम्तीमा पनि तपाईँको चाहिँ त्यो 100 ग्राम जति जति नुन अथवा बढी पनि राख्न पर्न सक्छ।
पानीमा
त्यो कस्तो हुन्छ भने त्यसमा ट्रायल एउटा अन्डा लिने र अन्डालाई चाहिँ त्यहाँ राखिदिए भने जति बेलासम्म अन्डा उत्रँदैन नि नुन थप्न पर्यो क्या।
नुन थप्दै जाने
जबसम्म अन्डा चाहिँ उत्रँदैन तबसम्म नुन थप्दै जाने र अन्डा माथि उत्रेपछि अब नुन नथप्ने र त्यसलाई अनि त्यो धान चाहिँ त्यहाँ डुबाएर चाहिँ मजाले चाहिँ के अरे घोलेर त्यो माथि आएका जुन छ टटला अथवा त्यो चाहिँ कनिका हुने खालको त्यो सबै सर्लक्कै निकालेर अनि त्यो बिउलाई फेरि पखालेर
त्यो धानमा, अनि त्यो
घाममा सुकाउने होइन, छारीमा सुकाएर बल्ल छर्नुभयो भने त्यसको चाहिँ गाँज आउने, बाला लामो हुने, निरोगिता धेरै राम्रो हुन्छ हेर्नुहोस् धानको हकमा।
निरोगिता हुने भयो।
तर अरू बालीमा चाहिँ अहिले के छ त भन्दा बिउ उपचारमा ढुसीनाशक,
फङ्गसको राख्ने घाममा सुकाउनु।
ढुसीबाट चाहिँ के अरे बढी जति पनि हाम्रो चाहिँ के अरे यो बाली बिरुवालाई रोग लाग्छ नि, बढी ढुसीबाट रोग लाग्छ।
ट्राइकोडर्मा।
सबभन्दा बढी लाग्ने रोग भनेको चाहिँ ढुसीनाशक है। त्यो ढुसीनाशक चाहिँ लाग्न र जोगाउनको लागि हामीले बढी जसो जस्तो अब बेबिस्टिन भन्ने तपाईँहरूलाई चाहिँ कतिले चाहिँ व्यवसाय गर्नेले थाहा होला।
सर, त्यो पातको रोगको विषयमा
हजुर
अकबरेको
ल ठिक छ, त्यसो आउँछ मैले रोगमा अहिले हामीलाई त्यो पहिल्यै उपचार गर्नुभयो भने त्यो पनि आउँदैन। ढुसीजन्य चाहिँ पहिला उपचार एकदम गर्नुभयो भने आउँदैन, र अब उपचार गरिएन भने त्यो एउटा चाहिँ समस्या आउँछ। त्यसो भए बेबिस्टिनले जस्तो गहुँमा हुन्छ है, धानलाई पनि गोबी बेबिस्टिनले हुन्छ, तरकारीका बिउहरू सबैलाई हुन्छ। यो चाहिँ के अरे ढुसीजन्य रोग लाग्नबाट बच्नको लागि त्यो खालको चाहिँ बिउ चाहिँ के अरे उपचार गर्दा विधि राम्रो छ। अब त्यसरी गर्न सक्नुहुन्छ।
सर थोरै सर, मैले सरलाई यसो 2 मिनट सहयोग गरेँ होइन।
अब हुन्छ
यहाँहरू सबैलाई हार्दिक नमस्कार छ। मलाई धेरै त चिन्नुभएकै छ। म यही आँधीखोला 4को सरपञ्च कुमारको होइन, देउजालीको हुन्छ। अदुवाको बिउ पनि उपचार गरेर लगाइयो भने धेरै राम्रो हुँदो रहेछ। यसको उपचार गर्ने विधि भनेको 51 डिग्री तापक्रम भएको पानीमा 10 मिनट डुबाउनु बिउलाई, बुझ्नुभयो? त्यो कति डिग्री छ भनेर जाँच्ने पनि साधन हुन्छ क्या पानीको। 51 डिग्री तापक्रम भएको पानीमा 10 मिनट अदुवाको बिउ भिजाएर अनि लगाउनु भयो भने त्यसमा कुनै किसिमको समस्या राम्रो भइन्छ। र मैले 80 किलो लगाएको 5 क्विन्टल फलो है, 80 किलो लगाएको 5 क्विन्टल फलो अदुवा।
हजुर।
अनि मैले 1 क्विन्टल अरू त यतै यतै बेचियो, कोही खाइयो, कोही लगाइयो, कोही के गरियो, अहिले पनि लगाइएकै छ। 1 क्विन्टल मैले काभ्रे लगाएँ 200 रुपियाँ किलो। अनि कति पऱ्यो एक क्विन्टललाई?
20,000
के को 20,000 पर्ने यो?
1.25 किलो। ए,
2 लाख। ए नमस्कार।
एक क्विन्टलको 2 लाख।
केजीको 200, केजीको 200।
20,000 त हो।
20,000 त ठिक हुन्छ नि।
त्यो सिद्धि चाहिँ
मैले 2 लाख हालेँ।
2 लाख भने त 10 क्विन्टल लानुभयो त नि। त्यसो भए 10 क्विन्टल लानुभयो त।
एक क्विन्टलको त तपाईँको 20,000 भयो के कुरा।
होइन, त्यो राम्रो एकदम उहाँले भनेको उत्पादन त्यसरी थोरै बेच्दा त भाउ आउँछ, तर
10 क्विन्टल लानुभयो त त्यसो भए।
होइन होइन, 5 क्विन्टल हो। ऊ भाइ छन् नि यदु भाइ पनि
5 क्विन्टल लानु भने 1 लाख रुपियाँ हो।
हो।
त्यही हो।
ठिक छ।
ए त्यसैले त त्यसरी नै उपचार हुन्छ होइन।
त्यो उहाँहरूले ट्रायल गर्नुभएको एकदम राम्रो छ, सक्सेस हुनसक्छ। हामीले ट्रायल नगरेको विषय भएको हुनाले त्यसमा हामीले ठ्याक्कै केही भन्न सकिएन। जसले ट्रायल गरेको ठिक छ, तर त्यही शैली पनि
सकेसम्म विषादीको कुरा नगरौँ भन्ने हो कि
होइन। त्यो विषादी अब त्यसले उपचार गरेर लगाउँदाखेरि यहाँ राम्रो भएको छ है। अब तपाईँहरूले गरे नगरे त तपाईँहरूको कुरा हो, तर हाम्रो प्रविधिमा त दिने कुरा हो। डाइथिनियम 45 भनेको त्यो त्यति चाहिँ के अरे भयङ्कर अलि के अरे विषादी होइन है, त्यसलाई त्यसरी पनि बुझ्न पर्यो। अब अलि अलि कडा खालको हामीले भनेका छैनौँ है, त्यो चाहिँ लाई गर्न पर्यो। त्यो गर्नुभयो भनेदेखि किन भन्दा डाइथिनियम 45
नियम 45 छ,
यो चाहिँ।
तपाईँको चाहिँ लगभग चाहिँ के अरे
त्यसलाई कसरी प्रयोग गर्छ?
1 लिटर पानीमा 5 ग्रामका दरले चाहिँ के अरे त्यहाँ चाहिँ राखेर त्यसलाई 5 मिनट मिनिमम 5 देखि 10 मिनटसम्म डुबाउनु पर्छ पानीमा। त्यो विषादी राखेको पानीमा अदुवालाई डुबाएर अनि त्यो अदुवा निकालेर ओभाएर मात्रै लगाउने हो, फेरि चिसै लगाउनु हुँदैन।
त्यो अदुवा मात्रै होइन, आलु पनि त्यही होला नि सर।
आलुमा नि त्यही हो, आलुमा पनि तरिका त्यही हो। अब आलु यदि काटेको आलु छ भने तपाईँले त्यसमा खाका बस्नुपर्छ, लाउने बेलामै काट्ने होइन आलु। जति बेला लगाइन्छ त्यति बेला आलु काट्नुभयो भने त्यसमा कुहुन सक्छ, पानी पऱ्यो भने त्यसो भएर त्यो खाका बस्नुपर्छ आलुलाई पनि। त्यो चाहिँ के अरे डाइथिनियम 45मा डुबाएर आलु लगाउनु भयो भनेदेखि त्यो राम्रो हुन्छ है।
लाउने भने आजै काट्नु।
त्यसो भएर तपाईँको यो पनि बिउको उपचार छ। म यो चाहिँ आउँदै थिएँ मैले उपचारको लागि। अब यहाँ हामीले चाहिँ त उसको कुरा माटोका कुरा गरिरहेको थियौँ, माटो राम्रो हुन पर्यो, अनि बल्ल मल राम्रो हुन पर्यो, अनि बिउ राम्रो हुन पर्यो, अनि बल्ल खेती हुन्छ होइन। अनि स्याहार सम्भार चाहियो, गोडमेल चाहियो होइन। अनि राम्रो भइसकेपछि त हामी के भयो, बल्ल बजार मार्केटको कुरा आयो नि त। मार्केटसम्म पुग्नको लागि पनि हामीले के भयो त भन्दा बजार भनेको
झिक्ने है कति समय राख्ने सर, त्यो 45 सर।
10 मिनट चाहिँ डुबाइदियो भने हुन्छ है, त्यो गर्नुभयो भने राम्रो हुन्छ। र अर्को चाहिँ यो धान, गहुँ, मकै यिनीहरूलाई चाहिँ तपाईँले बेबी स्टिलले एउटा चाहिँ यो टिनको डब्बा भोलि छर्ने हो अथवा भोलि राख्ने हो भन्दा पर्सि राख्ने हो भन्दा 1-2 दिन पहिल्यै त्यसरी बिउ उपचार गर्नुभयो भनेदेखि त्यो ढुसीजन्य रोगहरू कम लाग्छ र हामीले त्यस्तो हो। अब यहाँ के छ त भन्दा कुनै पनि बाली बिरुवालाई हामीले विषाक्त बिख खानेकुरा हुन्न भनिरहेको छौँ नि। यो के छ त बिउ उपचार गर्दाखेरि त हाम्रो त बिउ त्यो जमिनमा परेर त्यहाँबाट चाहिँ के अरे उम्रेर माथि आउने बेलासम्म त लामो समय हुन्छ र यसको पनि के हुन्छ पर्खने अवधि हुन्छ, त्यति बेलासम्म त्यसको असर गइसकेको हुन्छ क्या। त्यस कारणले विषादी प्रयोग गऱ्यो भने अलिअलि के त्यसको पर्सेन्ट माटोमा त रहला अलिअलि, तर पनि त्यति धेरै ढुसी जन्नेमा महामारी चाहिँ त्यस्तो असर गरेको चाहिँ छैन। त्यही भएर त्यसलाई चाहिँ उपचार गरियो भने एउटा चाहिँ तपाईँको ऊ हुनसक्छ। अर्को कुरा के छ त भन्दा कुनै पनि बालीमा पोटास है, पोटास कम भयो भने र नाइट्रोजन कम भयो भने बाली पहेँलो हुन्छ। हेर्नुहोस् है, अब यहाँ पहेँलो भयो पहेँलो भयो अदुवा भनिराख्नु भएको छ। अब तपाईँको जन्डिस किन हुन्छ हेर्नुहोस् न, पहेँलो भयो भनिन्छ नि त मान्छेलाई जन्डिस भएर पहेँलो भएपछि नि। जस्तै बाली बिरुवालाई पनि जब चाहिँ अहिले पनि खेतमा चाहिँ पहेँलोपना देखियो भने कतिपयमा चाहिँ के अरे धानमा पोटासै छैन। अब हामीले पोटास राख्ने गरे छैनौँ। अब पोटासको काम के हो अब अलिकति बुझ्नुहोस् के। अब यहाँनिर काम बुझ्यो भने बल्ल राख्ने कि नराख्ने तपाईँहरूले आफै भन्नुहोस् कि राख्नुहोस् या नराख्नुहोस्। तर नाइट्रोजन भनेको के हो त भन्दा यो एन भनेको नाइट्रोजन, त्यसले बाली बिरुवालाई हर्लक्क बढाउने काम गर्छ, हरियोपना देखाउने मात्रै काम हो, त्यति हो। हाम्रो आँखालाई आहा मेरो बाली भन्ने बनाउँछ देख्दाखेरि यहाँ नाइट्रोजनले। तर फोस्फरस, त्यो फोस्फरस भनेको के हो, त्यस्तो त चिज हो कि जबकि कुनै पनि बाली बिरुवालाई यसरी उभिन सक्ने क्षमताको विकास गर्छ, जराको विकास गर्छ र त्यसलाई उभिन सक्ने बनाउँछ।
बलियो
तपाईँले एउटा कुरा के गर्न सक्नुहुन्छ, मकैमा ट्रायल गर्न सक्नुहुन्छ क्या। डिएपी हालेको ठाउँको मकै र तपाईँको डिएपी नहालेको ठाउँको मकैको कुन चाँडो ढल्दो रहेछ विचार गर्नुहोस् क्या। त्यो हामीले राख्न पर्छ पर्दैन भनेर हामीलाई भन्नभन्दा आफै गर्न सक्नुहुन्छ ट्रायल त्यो विषयमा। किन हामीले राख्नै पर्छ भने जिद्दी गर्दैनौँ, त्यो तपाईँहरूले ट्रायल गर्ने हो। त्यति फरक पर्छ त्यसको चाहिँ। किन भन्दा अलि चाहिँ त्यो जराको विकास हुन्छ र त्यो चाहिँ राम्रोसँग अडिन सक्छ, अनि त्यसपछि सानोतिनो हावाले लडाउँदैन।
मकैमा राख्दा कति बेला राख्ने सर?
त्यसको पनि रेसियो छ त्यो ठाउँ अनुसार है।
होइन, कति बेला जोत्ने बेला
ठिक छ, त्यसलाई नै अहिले कुरा गरौँला। मकैमा पनि अब त्यो बाली ठाउँ अनुसार तपाईँको बाली कस्तो छ त्यही अनुसारले राख्ने हो। हामीले भनेअनुसारले राख्दै राख्ने चलनै छैन मान्छेलाई।
जमिन तयार गर्दा हो कि पछि
जमिन तयार गर्दै राख्ने हो। तपाईँको पोटास मल र चाहिँ डिएपी मल जमिन तयार गर्दै राख्ने, नाइट्रोजन मल अलि पछाडि राख्ने। किन भन्दा नाइट्रोजन मल भनेको चाँडो चाहिँ के अरे चुहिएर जान्छ अनि सूर्यको प्रकाशले उडाएर लान्छ, सूर्यको प्रकाशसँग उड्छ, त्यसैले बिरुवाले सही पाउँदैन। जुन चाहिँ के अरे बाली बिरुवा लगाउने बेला यहाँ राख्दाखेरि त के हुन्छ, त्यो चुहिएर जाने भयो, बिरुवा त उम्रन टाइम लाग्छ। त्यसो भएर त्यो बेला चाहिँ त्यो चाहिँ नराख्ने, पछि राख्ने भनेर हामीले भन्छौँ। त्यो भएर नाइट्रोजन मल बाहेकका दुईवटा मल चाहिँ पहिल्यै राख्ने। अब पोटासको काम, म्युरेट अफ पोटास भनेको रोगसँग लड्न सक्ने क्षमताको विकास गर्छ। जब अरू बालीलाई बाली कुनै पनि त्यो बाली चाहिँ अरू रोगहरूसँग लड्न सक्ने क्षमताको विकास गर्ने चिजै राखेको छैनौँ हामीले भने त चाँडो रोग लाग्ने भयो। अनि त के भयो त भन्दा अनि बालीमा चाहिँ के भयो भन्ने समस्या आउँछ। त्यस कारणले एउटा त्यो, दोस्रो के हुन्छ, त्यसले चाहिँ त्यो दानालाई चिल्लो बनाउने, पोटिलो बनाउने, वेटी बनाउने काम गर्छ पोटास हालेको ठाउँमा। विचारै गर्नुहोस् तपाईँहरूले यो कुरा। हामीले त ट्रायल गरेर हेरेका छौँ, किनभने हामी ट्रायल गरेका छौँ जस्तो, किनभने हामी अब लामो समय पनि यसमा कृषिमा लागियो र जस्तो म पनि किसान हो, मैले बिउ उत्पादन गर्छु घर, गहुँको बिउ उत्पादन, धानको बिउ उत्पादन, आलुको बिउ उत्पादन गरेर अहिले बेचिन्छ।
तर त्यसमा पनि हामीले त्यो जब दाना पष्ट चिल्लो र भएन भनेदेखि त बिउ त राम्रो त देखिँदैन, त्यो त के अरे कसैले पनि रोज्दैन नि त। त्यस कारणले त राख्नै पर्यो। त्यसो भएर यिनीहरूको काम एकदमै चाहिँ के अरे महत्त्वपूर्ण छ। त्यसैले तपाईँले दिएको घरको मलबाट नपुग्न सक्छ क्या खानेकुरा, त्यही भएर रासायनिक मल पनि दिनुपर्छ। र अब रासायनिक मलमा तपाईँहरूले यहाँ के भन्नुहुन्छ भन्दा अब यस्तो कुरामा क्लियर के हुन पर्यो भन्दा कहिले कहिले मल त राम्रो रहन्छ त्यहाँ रहछ भन्छ नि, पग्लेकै रहन्छ त्यत्तिकै छ, हो कि होइन? त्यो भन्ने चलन पनि छ नि त। त्यो हो वास्तवमा। त्यो के हो भन्नुहुन्छ भने अघि मैले यहाँ चाहिँ के अरे लेखेँ नि एनपिके भनेको
18
त्यो 18 र 46 त्यसैमा पर्यो। जस्तो डिएपी मलमा 18 र 46 कति हुन्छ? 64 भयो, अरू त जिरो छ नि त, अरू छैन। अब बाँकी रहेको पर्सेन्ट त केमिकल हो के,
त्यो पग्लेन।
जुन पग्लेर जाने चिज त उनीहरूले बिरुवाले लिइसक्यो अथवा उडेर गइसक्यो त भइसक्यो, बाँकी केही न केही चिजमा त मिसाउनु पऱ्यो के अरे। त्यसो भएर त्यो चिज छ, त्यही क्लियर भनिदिए क्या। त्यो चिज त रहन पऱ्यो नि त, त्यहाँ माटामा मिल्ने चिज हो त्यो। त्यसो भएर त्यो 64% मलको मात्रा छ भने बाँकी त अरू चिज हो भन्ने कुरा क्लियर त्यो बोरामा लेखेकोले क्लियर भनिदिएको छ। त्यो कुरा त्यसरी मैले अघि भनेको कुरामा भन्नुहोस्, एकदम भन्नुहोस्, सोध्न पर्छ कि यो बेला त तालिम भनेको यही हो।
अनि एउटा कुरो के हो देखियो पर्खाउनु न, त्यो नपग्लेको देखियो, त्यो पनि कहिले कहीँ देखिन्छ, कहिले कहीँ देखिन्न किन होला?
त्यही त कुरा। अब तपाईँले कुन बेला हेर्नुभयो, माटोसँग मोलिसकेको हुनसक्छ।
आलुको बारे है, आलु खन्ने बेला कहिले कहीँ नपग्लेको पाइयो, कहिले कहीँ त्यो हालेको हो जुन बुझ्नुभयो नि, तर नपग्लेको पाइँदैन।
पाइयो।
अनि अर्को कुरो पोटासको कुरा आयो नि, अनि सहकारीमा कहिलेकाहीँ आलु लाउने बेलामा के भन्नुहुन्छ हामीलाई भन्दाखेरि पोटास अनिवार्य लानुपर्छ भन्नुहुन्छ, कोही बेला पोटासै छैन भटाभट मल दिनुहुन्छ, यो कारण के हो, कस्तो हो, यो के भयो भन्न खोजेको त हो।
होइन, यहाँ त यस्तो छ, अहिले चाहिँ यो मलको बारेमा के छ भन्नुहुन्छ भने तपाईँलाई क्लियर बनाइदिन्छु, तपाईँहरूले बुझ्न आवश्यक छ। स्थानीय निकायलाई ले कुन कुन सहकारीलाई कुन कुन वडामा कति कति मल दिनुपर्छ भनेर निर्धारण गरिदिने स्थानीय निकाय हो। सुन्नुहोस् है, अब क्लियर। अब स्थानीय निकायले यदि तपाईँहरूलाई मल कम छ भने हाम्रो कार्यालयलाई तपाईँहरूले खबर गर्ने हो, यहाँ हामीलाई मल बढाइदिनु पर्यो फलाना मल भनेर। अस्ति पनि युरिया मल आयो 130 टन र हामीले सबै गाउँपालिकालाई बाँडियो।
हजुर हजुर
सुन्नुहोस्, हामीले बसेर मिटिङ बसेर त्यहाँको चाहिँ के अरे साल्ट ट्रेडिङको अनि त्यसपछि चाहिँ कृषि सामग्रीको मान्छे र हामी बसेर मल बाँड्छौँ। त्यो के कसरी बाँडिन्छ त भन्दा तपाईँहरूको यहाँ कति सहकारीले मल लहन अघिल्लो पटक आधार के मान्ने त नि, कि यहाँबाट पठाइदिनु पऱ्यो। गाउँपालिकामा मिटिङ बसेर उपाध्यक्षज्यूको हुनुहुन्छ कता जानुभयो, उहाँकै उपाध्यक्षजीकै चाहिँ के अरे नेतृत्वमा बैठक बस्छ यसको, उहाँहरूले निर्णय गर्ने हो र उहाँहरूले पठाइदिने हो यति मल चाहियो हामीलाई भनेर।
अहिले हजुर ए
सुन्नुहोस् है, यो मान्छेलाई यो सहकारीलाई मल यति दिनु भनेर चाहिँ यहाँबाट तोक्ने, अनि त्यो भाडा दर पनि तोक्ने हो, त्यो गाउँपालिकालाई चाहिँ त्यसको चाहिँ अधिकार छ।
हजुर
जस्तो यो चाहिँ साल्ट ट्रेडिङबाट अथवा चाहिँ यो बाँडखोलाको चाहिँ कृषि सामग्रीबाट ल्याउँदाखेरि यहाँ कति खर्च लाग्छ, जस्तो बाङसिङमा यति रुपियाँमा युरिया बेच्न पाउने, ढुवानी यति थप्न पाउने, सिरबारीमा यति रुपियाँमा भनेर त्यो अधिकार कसको छ त भन्दा स्थानीय निकायको हो। र तपाईँले भनेको कुरा पनि सही हो, त्यो स्थानीय निकायले यो मोल चाहिँ हामीलाई यति चाहिन्छ भनेर रेकर्ड पठाइदिनुपर्छ क्या, त्यही अनुसारले आउँछ।
देशव्यापी।
देशव्यापी यही हो।
अनि सर मलको रेट देशव्यापी एउटै रेट होइन,
त्यो त यस्तो हो, रेट एउटै हो देशव्यापीको, अनुदान रकम एउटै हो, तर ढुवानीमा तपाईँ कति टाढा लान पर्छ त्यसमा थोरै थप्न पायो क्या, त्यो गाउँपालिकाले निर्धारण गर्ने हो।
ढुवानीले
आफ्नो गाउँपालिकाले टाढा छ भने धेरै भाडा लाग्छ नि त, त्यही अनुसारले तोक्न पर्यो। नजिक छ भनेदेखि थोरै भयो।
र व्यक्ति संस्थानमा यो पनि जान्नुहोस्, व्यक्ति संस्थामा जस्तो सहकारीमा म्युरेट
जस्तो अब तपाईँहरूले यो सुन्नुहोस् है फेरि,
है सुन्दैछ, म पनि थोरै सबैले जानकारी गर्छु। जस्तो यही सहकारीले बेच्छ नि, म्युरेट अफ पोटासको कमी सहकारीमा छैन, हामीमा छ। हामीले लाँदैनौँ, हामीले खोज्दैनौँ। उसले लैजा भन्यो भने पनि त्यसले त्यसो भनेर उसलाई चाहिँ अर्कै गर्छौँ हामीले। त्यसो भने सहकारीमा म्युरेट पोटासको कमी छैन, हाम्रो मलमा कमी छ।
पोटास छैन रहिराखेको त्यहाँ स्टक छ,
पोटास त देशमै बर्ताउन राखेको छ।
पोटास स्टक छ, धेरै मान्छेले लाँदैनन्। त्यसो भएर चाहिँ अहिले चाहिँ अलिकति ट्रेन्ड बसिया छ लाने। र आलुमा हजुरले भनेको सुन्नुहोस् है,
ल्याउ त ल्याउ त ल्याउ।
सुन्नु न हजुरको कुरा, आलुको कुरा क्लियर गरिदिन्छु। आलुलाई बल्ली पोटास बढी चाहिन्छ, त्यही भएर भने हो उनीहरूले त्यो डिएपी मल र पोटास बराबर चाहिन्छ आलुलाई।
युरिया चाहिँदैन नि सर?
युरिया पनि चाहिन्छ, किन चाहिने, तर पोटासको मात्रा बढी आवश्यक पर्छ आलुलाई, त्यही भएर पोटास अनिवार्य लैजा भनेको उसले पनि कारण त्यही हो है, बुझ्नुहोस् त्यसरी त्यो कुरा।
अनिवार्य फेरि गाउँलेलाई पनि के पर्छ परेको छ भन्दाखेरि अझै पोटास खानेकुरो होइन त, रातो गमलाको दबाई हो भन्ने भएर अझै भरम।
अनि कति किलो यो डिएपी बराबर कति किलो कति?
भरम हो क्या त्यो?
अहिले डिएपी बराबर हुँदैन। सुन्नुहोस् है, आलुको हकमा अहिले तपाईँहरूले मैले भन्ने हो भने दङ्गै पर्नुहुन्छ। सुन्नुहोस् है, काभ्रेमा कति राख्छन् आलु? आलुमा काभ्रेमा एक रोपनीमा एक बोरा डिएपी, एक बोरा के अरे पोटास र एक बोरा चाहिँ के अरे।